नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो समयमा म यो समय स्कुल ड्रेसको एउटा कुर्ता काट्न गइराखेको छु। यो कपडा लिएको छु मैले 2 मिटर। 2 मिटर कपडा छ। म यसलाई यो छोटो सकेसम्म बनाउने कोसिस गर्नेछु। यसलाई म छिटोभन्दा छिटो काट्ने कोसिस गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यो कपडालाई मैले यसरी बनाएँ र यो बन्द भाग चाहिँ मतिर लिएको छु र यो दुईवटा खुल्ला भाग प्लस यो खुल्ला भाग र यहाँबाट बाउला आउँछ। यो भागलाई चाहिँ मैले यसरी राखेको छु र यो हाम्रो आजकल चाहिँ कुर्ता चाहिँ एकदम लामो लगाउने चलन छ र हाम्रो लम्बाइ 40, कुर्ताको लम्बाइ, छाती 33, 15 इन्ची चाहिँ तिरा, 19 इन्ची यो बाउला लम्बाइ, 7 इन्ची मोटा, 28 इन्ची कम्मर, 17.5 कट भाग र 32 इन्ची कट घेरा रहेको छ। र म यो ड्राफ्ट गर्न गइराखेको छु साथीहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँ सबभन्दा पहिला म यसलाई सिधा बनाउँछु। सिधा बनाइसकेपछि म यहाँ काखी खोल्ने भाग राख्छु। यसलाई 6.5, यहाँबाट यहाँ 6.5। तपाईँले 32देखि माथिको करिब करिब 40सम्म चाहिँ 6.5 राख्न सक्नुहुन्छ। 6.5ले काम गर्छ मजाले। त्योभन्दा माथि 6.75, 7 अथवा त्योभन्दा सानो छ भनेपछि 32देखि सानो छ भनेपछि 6.25, 6 इन्ची राख्न सक्नुहुन्छ। यो चाहिँ कुर्तामा, त्यसपछि ब्लाउजमा अनि चोलीहरूमा यही नै काखी खोल्ने भाग राखिन्छ। त्यसपछि कम्मर उचाइ मैले 13 इन्ची राखेको छु यहाँनिर, 12.5 कम्मर उचाइ, त्यसको आधा इन्ची मैले प्लस गरेको छु 13 इन्ची। यद्यपि मैले कम्मर उचाइ चाहिँ नापेको छैन। र हाम्रो कट भाग चाहिँ 17, 17.5 इन्ची रहेको छ र यसमा चाहिँ आधा इन्ची मैले सिलाइको भाग लिएको छु, यो चाहिँ 18 इन्ची र हाम्रो टोटल लम्बाइ रहेको छ 40 इन्ची। भनेपछि माथिको आधा इन्ची सिलाइ भाग त्यसलाई लगाएर मैले 40.5 राखेको छु साथीहरू। यो तलतिरको भाग चाहिँ फर्काउने भाग हुन्छ। र म फेरि पनि याद दिलाउन चाहन्छु, यहाँदेखि यहाँसम्म हामीले चाहिँ 6.5 राख्यौँ, त्यसपछि 13 इन्ची, त्यसपछि 17.5 इन्ची हाम्रो कट उचाइ थियो। यसमा चाहिँ आधा इन्ची हामीले प्लस गऱ्यौँ। यो चाहिँ सिलाइको भाग, यता माथिको भाग यो चाहिँ 18 इन्ची र हाम्रो लम्बाइ चाहिँ 40 इन्ची थियो। यसमा चाहिँ हामीले आधा इन्ची प्लस गऱ्यौँ, यसले चाहिँ 40.5 इन्ची मैले यहाँनिर लम्बाइ राखेको छु। यद्यपि कहिलेकाहीँ कपडाहरू नपुग्न सक्छ, त्यस्तो अवस्थामा हामी चाहिँ यो नराख्न पनि सक्छौँ। कहिलेकाहीँ तल्लोपट्टि गाँस्ने पनि हुनसक्छ, त्यो चाहिँ परिस्थिति अनुसार। र जति यहाँ राखिएको छ त्यति नै म यहाँ राख्न गइराखेको छु। र यहाँ पनि म 40.5 नै राख्न गइराखेको छु। सामान्यतया फर्मुलाले के बताउँछ भनेपछि छातीको 8 भागको 1 भाग, त्यसमा 2.5 इन्ची प्लस भन्छ। तर व्यावहारिकतामा त्यो हुन जाँदैन, छातीको 8 भागको 1 भाग प्लस 2.5 इन्ची भन्छ, तर व्यावहारिकतामा चाहिँ त्यो नहुन गएर हामीले चाहिँ सिधै 6.5 इन्ची राख्दा राम्रो हुन्छ। म यसलाई सिधा बनाएँ, यहाँ पनि सिधा बनाएँ, यहाँ पनि सिधा बनाएँ, यहाँ पनि सिधा बनाएँ र यो सबै हाम्रो लाइनहरू चाहिँ सिधा भइसकेको छ। अब हाम्रो छाती रहेको छ 33 इन्ची। मैले चाहिँ फिक्स नापेको कारणले गर्दाखेरि 33को 4 भागको 1 भाग 8.25, मैले 1 इन्च प्लस गर्छु यसमा, 9.25। छातीको 4 भागको 1 भाग प्लस 1 इन्च गरेको छु यहाँनिर। छातीको 4 भागको 1 भाग प्लस 1 इन्च, यो चाहिँ लुजिङ कस्तो खालको लगाउँछ त्यो मान्छेले, त्यसमा भर पर्ने गर्छ। र यहाँनिर पनि कम्मरको 4 भागको कम्मर 28 रहेको छ। कम्मरको 4 भागको 1 भाग 7 इन्ची। यसमा चाहिँ आधा इन्ची प्लस गर्दाखेरि 7.5 हुन जान्छ। मैले फिक्स नापेको छु साथीहरू, यो चाहिँ तपाईँले कसरी नाप्नुहुन्छ त्यसमा पनि भर पर्छ। र यहाँ पनि 32 आएको छ। यो चाहिँ मैले फिक्स नै नापेको हो। यहाँ चाहिँ मैले प्लस गर्ने गरिकन नापेको थिएँ यो दुईवटा भाग भनेपछि यहाँ चाहिँ जति राख्नुपर्ने त्यति नै राखेको थिएँ, नापेको थिएँ। त्यसैले 32 नापेको छु यो चाहिँ कट घेरा। त्यसैले मैले चाहिँ 4 भागको 1 भाग 8 इन्च राख्न गइराखेको छु यहाँनिर 8 इन्च। अनि यहाँ पनि मैले त्यति नै राखेँ, यहाँ पनि 8 इन्च नै राखेँ। त्यसपछि यहाँदेखि यहाँ चाहिँ हाम्रो यो पछाडिपट्टि चाहिँ सानो गला हुने भएको कारणले गर्दाखेरि यो चाहिँ तिरा म चाहिँ ठुलो राख्न गइराखेको छु। र यो त्योभन्दा पहिला म चाहिँ यहाँ गला खोल्ने भाग राखिराखेको छु। यहाँ चाहिँ 12 भागको 1 भाग भन्ने गरिन्छ, तर 2.5 इन्च राख्यौँ भनेपछि सबैमा चाहिँ ठिकै हुन्छ। ठुलो मान्छेहरूकोमा चाहिँ 2.5 इन्च राख्यौँ भने। अनि यहाँ पनि म चाहिँ 2.5 इन्च नै राख्न गइराखेको छु। र यहाँदेखि यहाँ 6.5 इन्ची गला खोल्ने भाग, र हामी यसलाई यहाँबाट सिधा बनाऊँ। त्यसपछि यसलाई यहाँबाट यसरी दिउँ। यो चाहिँ हाम्रो बाहिरको मार्जिन कटिङ गर्ने भाग र भित्रको चाहिँ सिलाइ गर्ने भाग। लुज भयो भने, टाइट भयो भने हामी चाहिँ मिलाउन सक्छौँ यहाँबाट। यो चाहिँ सिलाउने भाग, यो चाहिँ कटिङ गर्ने भाग। अनि यहाँ पनि हामी त्यसरी नै राख्छौँ। र हाम्रो तिरा चाहिँ 15.5 मैले नापेको थिएँ र 15.5 चाहिँ अलि ठुलो हुन आयो साथीहरू। त्यसो भएको कारणले मैले चाहिँ 14 इन्ची राखेँ। यसमा पनि आधा इन्ची भनेपछि 7 दुना 14, यो चाहिँ तिराको आधा भयो यहाँदेखि। यसमा चाहिँ आधा इन्ची सिलाइको भाग भनेपछि 7.5 मैले यहाँदेखि यहाँ राखेँ। अब यहाँदेखि मैले मुनतिर आधा इन्ची डाउन गर्छु र अब यो 7.5 छ, मैले यहाँदेखि यहाँ 7 इन्ची राखेँ। यसरी हल्का तपाईँले चाहिँ भित्र लिन सक्नुहुन्छ। यसलाई मैले हल्का भित्र लिएको छु। यो भित्र लिइसकेपछि मैले यो काखीको आकार यसरी यहाँबाट हल्का भित्र दिँदै काखीको आकार लिएँ। यो चाहिँ अगाडिको हो, होइन भने यहाँनिर काखीमा चाहिँ झोल आउँछ। त्यसपछि पछाडिको काखीको आकार हामीले चाहिँ यसरी दियौँ, करिब करिब 0.75 इन्चदेखि लिएर 1 इन्च। अब यो मोटो मान्छेको हकमा चाहिँ यो हुन्न है, यो चाहिँ पातलो मान्छेको भएको कारणले गर्दाखेरि हो। यो चाहिँ चक लगाउनु अलिक गाह्रो भइराखेको छ, यो कटिङ गर्दाखेरि मिल्छ यसरी। त्यसपछि यो चाहिँ अगाडिको काखीको आकार अनि पछाडिको काखी चाहिँ 2.5 इन्च छ, त्यसलाई चाहिँ म पछि अहिले लगाउनेछु। साथीहरू, म यसलाई काट्न गइराखेको छु। त्यसपछि हामी योलाई चलाएर यहाँनिर चुट्का लगाउँ ताकि पछाडिको पाटामा गलाको भाग खोल्न सजिलो होस्। अनि यसको मुनि ठिक मुनिबाट यसरी समाएर मैले मार्क गरिदिएँ। तपाईँ पनि यसरी गर्न सक्नुहुन्छ अथवा चुट्का पनि लगाउन सक्नुहुन्छ। अहिले यसलाई एकातिर राखौँ। अब यो कपडालाई मैले बाउला काट्न गइराखेको छु। यसलाई यहाँबाट यस्तो बनाऊँ। हाम्रो बाउला लम्बाइ चाहिँ 19 इन्ची रहेको छ भनेपछि आधा इन्ची माथिबाट सिलाइको भाग त्यो गरेर हामीले चाहिँ 19.5, कुमपट्टिको भाग चाहिँ आधा इन्ची, त्यसपछि यहाँनिर हामी 1 इन्ची मार्जिनको भाग राखौँ, सिलाइको भाग, अनि मोटा 7 इन्ची, त्यसको आधा 3.5 इन्ची हामी यसरी राखौँ, मोटाको आधा यता 1 इन्ची, अनि यहाँबाट यहाँ पनि हामी छातीको 4 भागको 1 भाग राखौँ। छातीको 4 भागको 1 भाग 8 इन्ची, छातीको 4 भागको 1 भाग, यसमा चाहिँ 1 इन्ची मार्जिनको प्लस गर्ने होइन, तर त्यसैमा छातीको 4 भागको 1 भागमै हामीले 1 इन्ची चाहिँ सिलाइको भाग राखौँ यतापट्टि। र यो गरिसकेपछि यसलाई हामी भित्रपट्टि अलिकति बढी कपडा रहेको छ, यस्तो बनाऊँ। यो भइसकेपछि यहाँबाट 12 भागको 1 भाग, छातीको 12 भागको 1 भाग अथवा 2.5 इन्ची 2 इन्ची तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ, काखी खोल्ने भाग हो त्यो। अनि हामी यसलाई सिधा बनाऊँ। यो सिधा भइसकेपछि मैले 1.5 इन्ची राखेँ योदेखि यताको भाग, तपाईँ 2 इन्ची पनि राख्न सक्नुहुन्छ अथवा कपडा नभएको बेला तपाईँले 1 इन्च पनि राख्न सक्नुहुन्छ। अनि मेसिनले नै सिलाउने हो भने तपाईँले कम पनि राख्न सक्नुहुन्छ त्यस्तो अवस्थामा। र मैले यो भाग यहाँबाट यहाँ राखेँ। राखिसकेपछि यसलाई यसरी यहाँसम्म सिधा लिने, यतिसम्म, त्यसपछि हल्का यहाँबाट चाहिँ हामी हल्का सेप दिँदै यहाँनिर लैजाउँ। यसरी करिब करिब 2.5 इन्चीसम्म चाहिँ तपाईँले सिधा लैजानुहोस्, त्यसपछि हल्का सेप दिनुहोस्। त्यसपछि यो भित्रको भाग चाहिँ हल्का यहाँबाट यहीँबाटै हल्का यसरी यसरी यहाँनिर मिलाएर लैजानुहोस्। यसरी चाहिँ तपाईँले बाउला काट्न सक्नुहुन्छ। म चाहिँ बाउलाको कटिङ गर्न गइरहेको छु। अब यो चाहिँ फर्काने भाग र यो चाहिँ यहाँबाट यहाँ करिब 2.5 इन्च, यो चाहिँ हाम्रो चुटपुटी लगाउने भाग। त्यसपछि मैले यहाँनिर अगाडिको आकार पनि लिएँ, यो सेन्टर पोइन्ट, र यो हाम्रो बाउला तयार भइसकेको छ। बाउला तयार भइसकेपछि मैले अब यहाँनिर गला खोल्न गइराखेको छु साथीहरू। म फेरि पनि अनुरोध गर्दछु, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो हाम्रो पछाडिको पाटा, यसको चाहिँ हामीले आकार अघि नै बनाइसकेका छौँ, त्यही भएर मैले केही पनि बनाइनँ। केही कुराहरू सुधार गर्नुपर्ने छ भनेपछि कमेन्ट गरिदिनु होला, अर्थात् भिडियो सम्बन्धी। यहाँबाट मैले 2.5 इन्ची लगाएँ अनि यहाँबाट पनि मैले 2.5 इन्च राखेँ। अनि यसलाई यसरी हामीले चाहिँ गोलाई बनाएर गला खोलौँ। यसलाई यसरी पल्टाउँ। यो पल्टाइसकेपछि यो हाम्रो तुरपाई गर्ने भाग हो साथीहरू। यो तयार भयो। अब यो भइसकेपछि यो हामीले जुन अघि अगाडिको पाटा जसमा हामीले चाहिँ द्राफ्ट गरेका थियौँ, पहिला हामीले यो अगाडिको आकार लियौँ। अब मैले यो अगाडिको गला पनि काट्न गइराखेको छु। साथीहरू हेरिदिनु भयो त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि यस्तै सिपमूलक सिलाइ कटाई सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने फेरि पनि गरिदिनु हुन अनुरोध गर्दछु। हवस्, धन्यवाद तपाईँलाई।